नमस्कार, म धर्मेन्द्र झा, प्रिन्सिपल, राजर्षि जनक क्याम्पस। यस क्याम्पसको स्थापना कालदेखि नै हामीले एनइबीको एफिलिएसनमा रहेर प्लस 2 का विभिन्न प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ, जस अन्तर्गत हामीले विज्ञान संकाय, म्यानेजमेन्ट संकाय, एजुकेसन संकाय र कानुन संकायमा अध्ययन अध्यापन गराइरहेका छौँ प्लस 2 लेभलमा। त्यसैगरी हामीले ब्याचलरका विभिन्न प्रोग्रामहरू चलाइरहेका छौँ। ब्याचलरमा हामीले त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा बीबीएस, बीएड, बीएससी, बीए जस्ता प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। त्यसैगरी यही शैक्षिक सत्रमा राजर्षि जनक युनिभर्सिटीसँग एफिलिएट भएर हामीले बीबीए को प्रोग्राम पनि सञ्चालन गरिरहेका छौँ। त्यसैगरी टियुकै सम्बन्धनमा रहेर हामीले मास्टर डिग्री एमएडको पनि दुईटा विषय सञ्चालन गरिरहेका छौँ। इपिएम र अङ्ग्रेजी विषयमा हामीले दुईटा विषयमा मास्टर्स पनि पढाइरहेका छौँ। यस क्याम्पसको स्थापनाकालदेखि नै हामीले अनुशासित वातावरणमा गुणस्तरीय शिक्षा दिने प्रयास निरन्तर राखिरहेका छौँ। हामीले आज पनि अनुशासित वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ र त्यसमा दिनानुदिन हामीले थप बल प्रदान गर्दै त्यसलाई झन सुदृढ बनाउँदै लगिरहेका छौँ, जसको फलस्वरूप आज देश विदेशका विभिन्न निकायहरूमा, सरकारी तथा गैर सरकारी निकायहरूमा हाम्रा बच्चाहरू, हाम्रा विद्यार्थीहरू सबै ठाउँमा अब्बल साबित भएका छन्। आज देशका यस्ता कुनै निकाय छैन जहाँ हामीले उत्पादन गरेका जनशक्तिहरू छैनन्। आज देशका विभिन्न सङ्घ संस्थाहरूमा हाम्रा जनशक्तिहरूले देशको सेवा गरिरहेका छन्। मेरो बुझाइमा शिक्षण कार्यक्रम सफल हुनका लागि तीनटा पक्षहरू जिम्मेवार हुँदा रहेछन्। एउटा स्वयं विद्यार्थीहरू, अर्को उसलाई ज्ञान दिने गुरुहरू, शिक्षकहरू र तेस्रो उसलाई एउटा उपयुक्त वातावरण प्रदान गर्ने शैक्षिक संस्थाहरू। यो तीनटा पक्ष जिम्मेवार हुनुपर्दछ र यो तीनटा पक्षको पोजिटिभ इन्टरेक्सनबाट एउटा राम्रो शिक्षण सिकाइ हुन सक्दछ। त्यसकारण ती कुराहरूलाई मध्यनजर गर्दै हामीले अनुभवी प्राध्यापकहरू राखेका छौँ। उहाँहरूको एउटा लामो शिक्षण सिकाइको अनुभव छ, जसबाट हाम्रो छात्र छात्राहरूले आज देश दुनियाँमा यस संस्थाको गरिमालाई बढाउँदै आइरहेका छन्। आजको यस 21औं शताब्दीको प्रतिस्पर्धी संसारमा राम्रो शिक्षा मात्रै भएर हुँदैन, विद्यार्थीहरूमा एउटा सर्वाङ्गीण विकासको गुण हुनुपर्दछ। उनीहरूको सर्वाङ्गीण विकासको लागि हामीले पठन पाठन बाहेक विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि गराउने गर्दछौँ। ती अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले विभिन्न किसिमका खेलकुदहरू, त्यसैगरी विभिन्न शैक्षिक भ्रमणहरू, त्यसैगरी विभिन्न किसिमका आन्तरिक तथा बाह्य प्रतिस्पर्धाहरू, जस्तै कलेजभित्रै सञ्चालन गरिने आन्तरिक प्रतिस्पर्धाहरू, जस्तै क्विजका कुराहरू भए, क्विज कन्टेस्ट जस्ता गेमहरू लगायत वक्तित्व कलाहरू, यस्ता प्रोग्रामहरू पनि हामी सञ्चालन गर्दछौँ, जसले उनीहरूको सर्वाङ्गीण विकासमा मद्दत गर्दछ, उनीहरूलाई एउटा स्मार्ट पर्सन बनाउँदछ र उनीहरूले यस प्रतिस्पर्धी संसारमा विभिन्न देश विदेशका छात्र छात्राहरूसँग काँधमा काँध मिलाएर हामी पनि एउटा गुणस्तरीय शैक्षिक संस्थाबाट पढेर आएका हौँ भन्ने अठोटका साथ उनी विदेश विदेशका विद्यार्थी छात्र छात्राहरूसँग काँधमा काँध मिलाएर चल्न सक्दछन्। त्यसकारण हामीले एउटा उपयुक्त वातावरण दिएका छौँ र त्यो उपयुक्त वातावरणलाई अनुभव गर्नको निम्ति तपाईहरू हाम्रो संस्थामा भिजिट गरिदिनु पर्ने हुन्छ। एकचोटि आइदिनुस्, हेर्नुहोस् हामीले के कस्ता व्यवस्थाहरू दिएका छौँ, हाम्रो वातावरण कस्तो छ र एसईई परीक्षामा सहभागी हुने सम्पूर्ण छात्र छात्रालाई म आफ्नो व्यक्तिगत र मेरो संस्थाको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोस्, राम्रोसँग परीक्षा दिनुहोस् र यो परीक्षा समाप्त भइसके पछाडि तपाईको आगामी भविष्य निर्माणको लागि हामीले एउटा ठुलो भूमिका खेल्न सक्छौँ भन्ने आश्वासन दिन चाहन्छु। त्यसकारण एकपटक हाम्रो वातावरणलाई अनुभव गर्नुहोस्, अवलोकन गर्नुहोस् र मलाई जहाँसम्म लाग्दछ हामीले तपाईहरुको भविष्य उज्जवल बनाउने प्रक्रियामा एउटा सारथीको भूमिका खेल्नेछौँ, यो मैले विश्वास लिएको छु। त्यसकारण एकचोटि आउनुहोस्, हाम्रो संस्था भिजिट गर्नुहोस्, यहाँको एकचोटि शैक्षिक वातावरण हेर्नुहोस् र आफ्नो सुनौलो भविष्यको कामना जुन बोकिराख्नु भएको छ त्यसलाई एउटा सार्थकतामा पुर्याउन हामी सारथीको भूमिका खेल्नेछौँ भन्ने मलाई विश्वास छ। धन्यवाद।